सेवा अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. म हुँ तपाईहरूका आफ्नै प्यारी सुनुवार गोरी। अनि सदा चाहिँ आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू तपाईहरूको समक्ष। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु साथीहरू। अनि अहिले चाहिँ भन्नुहुन्छ भने 5 बजिसक्यो क्या, बेलुकाको 5 बजिसकिसक्यो साथीहरू। अनि मलाई चाहिँ यतिखेर आएर भिडियो स्टार्ट गर्न मन लाग्यो फेरि हैन, अनि त्यही भएर गरिरहेको छु स्टार्ट। अनि किन मन लागेको भन्दाखेरि साथीहरू यता पनि छैन है हल्ला खल्ला, यता पनि छैन अनि यता पनि हल्ला खल्ला छैन। अनि त्यही भएको कारणले गर्दा मलाई चाहिँ फेरि भिडियो स्टार्ट गर्न मन लागिहाल्यो। अनि आज चाहिँ आइतबार हो, अनि शनिबार र आइतबार चाहिँ मेरो नानीको छुट्टी हुन्छ क्या, स्कुल छुट्टी हुन्छ। अनि स्कुल छुट्टी भइसकिसकेपछि चाहिँ नानीको स्कुल छुट्टी, त्यही माथि अनि यताको हल्ला खल्लाले गर्दाखेरि भिडियो बनाउने वातावरण नै हुँदैन साथीहरू, हैन, भिडियो बनाउने वातावरण नै हुँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो बनाइनँ। अनि यहाँनिर देख्न सक्नुहुनेछ मैले कपडाहरू चाहिँ एकदम चकना बनाएर हैन सुकाइसकेको छु र सुकी पनि सकेको छ। अहिले त घाम पनि डुब्न लागिसकिसक्यो। यिनीहरू चाहिँ साथीहरू हामी चाहिँ ओछ्याउँदैनौँ क्या तल, अब त मुमाले लौरो टेकेर हिँड्नुहुन्छ नि त। अनि त्यही भएको कारणले गर्दा यो ओछ्याइराख्न चाहिँ हामीलाई आवश्यकता छैन, जरुरी छैन जस्तो लाग्यो मलाई। त्यही भएर यो सबै मैले अब धोएर गेस्ट रुमतिर हुन्छ कि स्टोर रुमतिर कता म थन्काइदिन्छु, प्याकिङ गरेर थन्काइदिनेवाला छु म। यो झ्याउला म बटुल्न सक्दिनँ, बटर्न सक्दिनँ भन्छ कि के भन्छ है, म बटर्न सक्दिनँ, फोहोर हुन्छ उस्तै, अनि धुनुपर्छ मैले नै। यसलाई म त्योभन्दा सबैभन्दा बेस्ट उपाय भनेको, राम्रो कुरा भनेको अब यसलाई मैले सुकेपछि सरर लगाएर प्याकिङ गर्ने हो, बोराभित्र खाँदखुँद बनाएर राख्ने काम गर्ने हो है। अनि कपडाहरू चाहिँ यता सुकिसकेका छन्, अब तल झर्नुपर्ने हुन्छ। अनि यहाँनिरको डाङडाङ डुङडुङ भनेको चाहिँ एकदम शान्त भयो, त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु। अनि आज यतिखेरको मौसम चाहिँ यस्तो छ, बत्ती पनि झ्यामझ्याम र झुमझुम बलिराखेको छ है। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ बिहान भिडियो चाहिँ स्टार्ट गरिनँ, अनि त्यही हो, भिडियो स्टार्ट गर्ने वातावरण नै थिएन भनिसकेपछि बुझ्नुहोस् न साथीहरू तपाईँहरूले नै। अनि त्यहाँनिर चाहिँ ढुकुर बसिराखेको छ क्या त्यो माइली दिदीको घरमा, माइली दिदी त भन्नु पर्यो नि होइन, माइली दिदीको घरमा। अनि घर चाहिँ यस्तो बनाउनु भएको छ है, ड्याङ ड्याङ र डुङ डुङ। ए बाबा हो, मेरो त दिमाग सबै कहाँ पुग्छ पुग्छ, म पागल हुन लागिसकेँ साथीहरू, पागल हुन लागिसकिसकेँ। हल्ला खल्लाले गर्दा म पागल हुन लागिसकिसकेको छु। अनि पूर्वतिरको नजारा हेर्न सक्नुहुनेछ, यस्तो छ हाम्रो। अनि मलाई हेर्न सक्नुहुनेछ, यस्तो भइबसेको छु म चाहिँ। अनि यहाँ माथि म किन आएँ भन्दाखेरि साथीहरू, यहाँ छन् हाम्रो चकनाहरू चाहिँ यहाँनिर छन्, 4-5वटा चकना। यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब चारो दिनुपर्ने हुन्छ यसरी। त्यही भएर म यहाँ माथि आएको। खास कुरो के हो भन्दाखेरि साथीहरू, खास कुरो चाहिँ मैले चाहिँ अब यहाँनिर चाहिँ एकदम फोहोर भएको छ। कति दिन भइसक्यो मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले चाहिँ भ्याएपछि चाहिँ अब के चाहिँ गर्ने त साथीहरू, लु तपाईँहरू आफै भन्नुहोस् त के चाहिँ गर्ने। अनि त्यही हो, अहिले पनि त्यहाँनिर बोडी अस्ति रोपेको साथीहरू, कुखुराहरूले मेरो त दिमाग खराब गरिदियो, पागल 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 बनाइसकिसक्यो कुखुराहरूले। अब कुखुरा नपालौँ त नहुने होइन, अब देमालाई चाहिँ पाल्नै पर्यो कुखुरा। फेरि के चाहिँ गरौँ म, फेरि तरकारी पनि नरोप्दा नहुने अरे।
रोप्नै पर्ने अरे, फेरि कुखुरा पनि पाल्नै पर्ने, तरकारी पनि रोप्नै पर्ने। अब तपाईँहरू आफै भन्नु, अब मैले कसरी चाहिँ म्यानेज गर्ने, केले चाहिँ बार्ने यो ठाउँमा फेरि हो? बार्ने कुरा हुँदैन उस्तै, बार्ने कुराहरू सबै खोज्नु पर्यो। कान्छीलाई भित्र थुन्नु भनेको कुखुरा भित्र राख्नु भनेको बाहिर बिरालो आउँछ, बिरालोले खान्छ भन्नुहुँदै थियो अस्ति। अब म चाहिँ भित्र त गेस्ट रुममा चाहिँ कुखुरालाई राख्न मनै लाग्दैन क्या साथीहरू। थिचिदिन्छु, अब के हो के हो, क्यामेरा पनि के के भयो है, छोपिदिन्छु, थिचिदिन्छु, अनि त्यसपछि झुलले छोपिदिन्छु, अनि त्यसरी चाहिँ राखिराखेको छु अहिलेसम्म। अनि यो कुरा चाहिँ अब देमालाई थाहा छैन, थाहा पाउनु भयो भने बिरालोले खान्छ चल्ला, यहाँ हो इधर उधर होइन, पुरै लेक्चर सुरु हुन्छ फेरि हो। अनि फेरि बुढाबुढीले भनेको कुरा नमाने जस्तो पनि हुन्छ, नटेरे जस्तो पनि हुन्छ। फेरि राखेपछि त किन खान्छ बिरालोले, कसरी चाहिँ खान्छ होला र, खाँदैन होला जस्तो लाग्यो अहिलेसम्म चाहिँ। I hope खाएको पनि छैन, अबको समयमा पनि आशा गर्दछु नखाइदियोस्, खाइदियो भने ताना सुन्नुपर्छ, मैले फेरि मुमाको ताना सुन्नुपर्छ हो। अनि भनेको टेर्दैनौ, भनेको मान्दैनौ, तिमीहरू गान्ने तिमीहरू बाठो हो सुरु हुन्छ फेरि। त्यही हो साथीहरू, अनि अहिलेसम्म चाहिँ खाएको पनि छैन, नखाओस् पनि आशा गर्दछु होइन, नखाओस् पनि, त्यही हो। अनि यसरी नै राखेको छु, आज पनि यसै गरेर राख्नुपर्ने हुन्छ। अनि मेरो काम चाहिँ यसरी, अनि सुलीहरू सबै साफ गर्नुपर्ने हुन्छ। अनि यहाँ माथि चाहिँ सधैँभरि त बढाल्न सक्दिनँ हो, अब म पनि एक्लै छु नि त, कहिलेकाहीँ त थकाइ पनि एकदम अल्छेनी छ, बुहारी चाहिँ एकदम अल्छेनी परेको छ। एक त गर्मी खप्न सकिँदैन, मैले कति दिन भइसक्यो यो बढाल्छु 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 भनेको यत्तिकै रहेको रहेको हो साथीहरू, रहेकै रहेकै भएर मलाई त यस्तो झ्याउ लागेर के गर्छु कसो गर्छु रहिहाल्छ, के गर्छु कसो गर्छु रहिहाल्छ हो। अनि नानी चाहिँ स्कुलमा परे पनि बढाल्नु परे पनि दाहिने हात हो, अनि जे गर्नु परे पनि दाहिने हात नै हो। मेरो कुचो चाहिँ फुस्किएर यस्तो भइसकिसकिसक्यो, तर मेरो भिडियो चाहिँ रेकर्ड भइरहेछ कि छैन मलाई पनि त्यो पनि थाहा छैन।
साथीहरू, म चाहिँ खाजा खाएको भाँडा धुन लागिरहेको छु। यति गरिसकेपछि चाहिँ खाना बसाइदिन्छु। अनि खाना बसाइसकेपछि चाहिँ म जानेवाला छु तल, कुखुराहरू थुन्नको लागि जानेवाला छु। अनि आजको दिन चाहिँ यता गर त्यता गर यसो गर त्यसो गर दिनै बित्यो साथीहरू, केही पनि गरिएन त्यस्तो पनि खासै होइन। गर्मी थियो, त्यत्तिकै त्यत्तिकै दिन बिति गयो। आज पनि हामीले चाहिँ आज खाजा चाहिँ ओट्सको रोटी बनाएर खाएको थियौँ साथीहरू, ओट्सको प्यानकेक बनाएर खायौँ, मिठो मिठो भएको थियो। तल को कराउँदैछ हौ साथीहरू, तलको बहिनीहरू आएको जस्तो छ, अनि कराउनु हुँदैछ क्या तल। आइया, बोल्नु भने पनि के पनि बोल्नु हुन्छ साथीहरू, नबोल्नु भने पनि के, नबोल्नु नबोल्नु नबोल्ने पनि होइन, बोल्ने पनि होइन, के भन्नु अब यस्तो मान्छेलाई। मिडियम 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 पनि होइन साथीहरू, के भन्ने भन्ने के भन्ने यस्तो मान्छेलाई, केही पनि नभन्ने साथीहरू, केही पनि नभन्ने। रुई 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 रुई। आज त कस्तो रुएको जस्तो फेस भएको छ मेरो, गर्मीले गर्दाखेरि होला साथीहरू, घमाउलो आएर अनि त्यही भएर त्यस्तो भइराखिरहेको छ क्या फेसहरू पनि। अनि यो स्वर पनि अड्किए जस्तै भइराखिरहेको छ, भाँसिए जस्तै भइराखिरहेको छ। यो चाहिँ केले होला थाहा, भन्दाखेरि फ्रिजको पानी खाएर होला, चिसो पानी खाएर। चिसो चाहिँ अलिकति पनि पचाउनै सकिनँ साथीहरू, चिसो चाहिँ लागिहाल्छ, त्यस्तै छ। मलाई चाहिँ अलिकति चिसो लागेको अवस्था भन्नुभयो, यस्तो गर्मीमा पनि चिसो लाग्छ साथीहरू, के गर्ने, एकदमै गाह्रो छ जिन्दगी, जिन्दगी एकदम गाह्रो छ है। सोच समझ के चल्ना पर्ता है, सोचेर सम्झेर विचार पुऱ्याएर होस गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। जल्दबाजी गऱ्यो भने जे पनि हुनसक्छ होइन, त्यही भएर बरु पछुताउनुभन्दा अगाडि नै विचार पुऱ्याउनु एकदमै राम्रो कुरा हो भनेर भन्न चाहन्छु है म चाहिँ। जे कुरा गर्दाखेरि पनि आज चाहिँ मेरो काम फटाफट स्टार्ट भयो साथीहरू, स्टार्ट भयो। अब कुखुराहरू थुन्नेदेखि लगेर, कुखुरा थुन्नेदेखि लगेर सब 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 हतार हतारमा बसाइहाल्नु पर्ने हुन्छ क्या साथीहरू। खाना चाहिँ म चाहिँ खाना बसाइहाल्छु। अहिले त मलाई छक्क लागिरहेको छ भिडियो पनि कुन टाइममा स्टार्ट गरेको, सुरु गरेको भनेर। मलाई मन लाग्यो भने त छिटो फेरि भइहाल्यो क्या साथीहरू, गरिहाल्छु मन लाग्यो भने चाहिँ। मन लागेन भने त्यो हुनेवाला चाहिँ छैन। यस्तो खालको छु साथीहरू म चाहिँ। यो चाहिँ फ्रन्ट क्यामेराबाट गरिरहेको छु मैले चाहिँ, झिङ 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 भइराखिरहेको छ। अनि म चाहिँ हतार हतार खाना बसाउँछु ल साथीहरू।
अब चाहिँ हतार हतार खाना बसाउन लागिरहेको छु मैले। पुस्ने पनि त्यहीँनिर छ कि साथीहरू। अनि हाम्रो चाहिँ चामल चाहिँ यसमा हुन्छ क्या, चामल चाहिँ सकिएको छ। अनि यो सकेर यो धोएर सुकाएर मात्रै फेरि अर्को चामल चाहिँ खनाउँ भनेर भनेको छु क्या मैले चाहिँ। चामलको टोकरी चाहिँ यस्तो भइराखिरहेको छ साथीहरू। तर यति भयो भने पनि हामीलाई चाहिँ पुग्छ है साथीहरू। म चाहिँ आज बेलुका चाहिँ खाना खाँदिनँ होला, रोटी खाएर नै एकदम मस्त भएको छ क्या मलाई चाहिँ पेट, होइन पेट चाहिँ अष्टपष्ट भएको छ रोटी खाएर नै। अनि म चाहिँ यो
मलाई कुन जनाएको थाहा छ?
खाना चाहिँ नानीको लागि र मुमाको लागि चाहिँ बसाउन लागिरहेको छु। त्यहाँनिर छ मेरो नानीले चाहिँ त्यहाँनिर के के गरिराखेको छ साथीहरू, त्यहाँ देख्नुभयो? के खोजेर ल्याउनु भयो मेरो नानीले?
गोरिल्ला।
के खोजेर ल्याउनु भयो?
गोरिल्ला।
ल्याउनु भयो गोरिल्ला। कहाँ छ त्यहाँ? फ्रिजमा हुन्छ गोरिल्ला? छिटो देखाउनु यहाँनिर।
यसको नाम कस्तो मनपर्छ नि त।
अबदेखि त म त नि, अबदेखि त म ल्याउँदै ल्याउँदिनँ साथीहरू, ल्याउँदै ल्याउँदिनँ म,
मम्मी, यसको नाम के हो?
ल्याउँदै ल्याउँदिनँ म बिस्कुट चाहिँ म ल्याउँदै ल्याउँदिनँ क्या साथीहरू।
यसको नाम के हो?
यस्तै गर्छ क्या यो चाहिँ, यस्तै गर्छ, यस्तै गर्छ।
ए ए
म अबदेखि ल्याउँदै ल्याउँदिनँ साथीहरू बिस्कुट भनेपछि चाहिँ। कति धेरै भइसकिसकेको थियो कि मैले नल्याएको। उसलाई चाहिँ देख्यो भने त यस्तै गर्छ, नसकुन्जेलसम्म त आँखा त्यहीँ नै हुन्छ,
त्यहीँ हुन्छ, तपाईँको त्यहीँ हुन्छ।
नसकुन्जेलसम्म आँखा त तपाईँको त त्यहीँ नै हुन्छ भन्ने कुरा त मलाई थाहा छँदैछ नानी। I know that, थाहा छ, त्यहीँ नै हुन्छ क्या। अब चाहिँ एकछिनमा मुमाले फेरि कान्छी भन्ने बेला भइसकिसक्यो। अब त्यसरी घुमाएर राखेको रहेछ। म चाहिँ हजुर कान्छी भनिसक्नु भयो कि राति परिसकिसक्यो। मुमा चाहिँ यसरी बसिराख्नु भएको छ, मुमा चाहिँ यसरी बसिराख्नु भएको छ साथीहरू। अनि नानी चाहिँ यहाँ मेरो पछि पछि आउँदैछ। अनि म चाहिँ हिँडेको तल,
अनि तपाईँ मेरो टेल, अनि म तपाईँको टेल हो नि त।
मेरो पुच्छर हो अरे नानी चाहिँ। अनि म चाहिँ हिँडेको अब कुखुरा थुन्नुको लागि तल है।
ए
नानी चाहिँ यता आउँदैछ, छिटो आऊ न। म चाहिँ कुखुरा थुन्नको लागि चाहिँ जाँदैछु, कुखुरा थुन्नलाई। कुखुरा चाहिँ एकदमै त्यहाँनिर हाम्रो कुखुरा छ यतापट्टि हो। कुखुरालाई चाहिँ अब गन्नुपर्ने हुन्छ है साथीहरू। 1 2वटा 3वटा 4वटा 5वटा 5वटा 6वटा 7वटा 8 9 10 11 11वटै छ कुखुरा चाहिँ। अनि भाले चाहिँ त्यहाँनिर त्यसरी बसिरहेको छ क्या साथीहरू। अनि यिनीहरू चाहिँ यहाँ छ। अहिले एकछिनमा यिनीहरू सबै यहाँनिर आएर बस्छ। अब चाहिँ चाबी लगाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ चाबी लगाउन लागिरहेको छु। यस्तो के केले चिलाउँछ क्या साथीहरू। यसै
Coming, I'm coming, but नजुक।
जाउँ न।
अब आँखा हेर्नु हुँदैन बत्तीले, आँखा चाहिँ चिम्लेन।
हामी चाहिँ भित्र गएको भन न,
हामी चाहिँ भित्र आएको साथीहरू।
अहिले लड्यो भने पछि हिँड्छ,
हाम्रो मुमालाई भित्र लगेको हामी चाहिँ भन। चप्पल चाहिँ कहाँ राख्नु भएको त नि तपाईँले त्यो बत्ती बाल्नु?
कराउँदछ, हल्ला छ।
क्यामेरावालीको हातै हल्लियो अरे हौ, हातको हातै हल्लियो अरे साथीहरू। म चाहिँ मुमालाई भित्र ल्याउँदैछु। नानी त्यहाँभित्र ऊ खुदखुसी गर्दैछ, के गरेको त्यस्तो।
ए ल ल, म उठ्दैछु है।
मुमा उठ्नु हुँदैछ है, नहल्लाउ है, मुमाको टकटकीलाई नहल्लाइदिनुहोस् है, मुमा उठ्नु हुँदैछ। अनि यता बाहिर चाहिँ यस्तो भइसकिसक्यो।
आइएको
मुमा चाहिँ यसरी उठ्नुहुन्छ क्या, बिस्तारै उठ्नुहुन्छ अनि बिस्तारै लग्नुपर्ने हुन्छ मुमालाई चाहिँ।
अलिक खुट्टो छोड्नु।
अनि एकदमै गाह्रो हुन्छ साथीहरू, यसरी व्हिल चेयरमा ल्याएर यसरी लग्नुपर्ने हुन्छ मुमालाई चाहिँ। अनि बिस्तारै हिँड्नुहुन्छ हाम्रो मुमा चाहिँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। आज चाहिँ मैले कति बजे भनेपछि 5 बजेतिर भिडियो स्टार्ट गरेको थिएँ साथीहरू। च्याप्नुपर्छ यसरी, फाइनली यसरी राख्नुपर्छ है साथीहरू। अनि म चाहिँ गएँ यता राख्दैछ नानी चाहिँ, होमवर्क गर भनेको पनि टेरिराखेको छैन। उसले चाहिँ बिस्कुट झिकेर खायो क्या, बिस्कुट पनि राम्रोसँग खाए त हुन्थ्यो नि, यसरी फ्याँकेर खान्छ, के गर्नु र। यति धेरै गर्मी छ साथीहरू। मलाई चाहिँ घाँटीमा अड्के जस्तै भइराखिराखेको छ क्या, के अड्के के अड्के के अड्केको जस्तै भइराखिराखेको छ, के भएको। जहिले पनि पानी खाँदाखेरि चाहिँ भिरको चाहिँ झरिराखेको हुन्छ क्या साथीहरू, लाग्दै लाग्दैन के भयो। अब तरकारी चाहिँ म फ्रिजमा हेर्नेवाला छु के के छ है। हाम्रो फ्रिज चकना खोलेर हेरिदिउँ न साथीहरू। आम्मामामामा, थोरा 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 तरकारी पो रहेन रहेछ हौ, अन हेट्टेरिकन हो खाना रहेछ यो मुमाको तरकारी रहेछ यति। अनि यहाँ पनि तरकारी नै छ क्या साथीहरू। अनि यो चाहिँ म तताइदिन्छु। अनि खासमा चाहिँ आज बनाउनु पर्दैन होला तरकारी भन्ने जस्तो लागेको छ। हाम्रो अन्डाहरू पनि त्यहाँ छ। तरकारी चाहिँ पकाउनु पर्दैन साथीहरू आज। यहाँ नि तरकारीहरू राखिराखेको छु। यो कस्तो मरेको क्या साथीहरू, राम्रै नभएको, यो के भएको। नानीले चस्मा त्यहाँनिर ल्याएर राखिराखेको छ, चस्मा लगाउनु ओर्नु छैन आज त साथीहरू। मैले पनि चस्मा लगाइनँ, नानीले पनि चस्मा लगाएकी नै छैन आज। मेरो चाहिँ आँखा चिलाइराखेको छ र पनि चस्मा लगाइराखेको छुइनँ। तरकारी चाहिँ यहाँ पनि छ है साथीहरू यी। अनि यसलाई र यसलाई मिक्स गरेर अब तताइदिन्छु। अनि म चाहिँ खाँदिनँ होला साथीहरू, म चाहिँ खाँदिनँ, तताइदिने हो अनि खाने हो अनि खुवाउने हो। म चाहिँ खाँदिनँ आज बेलुकामा, एकछिनमा भेट्नुपर्छ ल साथीहरू। रात पनि परिसकिसक्यो, अब चाहिँ हामी खाना खानेवाला छौँ। अनि मुमाको लागि चाहिँ मैले तरकारी यहाँनिर बनाएको छु अनि खाना रेडी छ है। अनि त्यसपछि देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ फ्राई राइस एकदमै रेडी भइसकिसकेको छ साथीहरू। फ्राई राइस छ। फ्राई राइस भन्दाखेरि पनि मैले आलु र यो भिन्डी तल फलेको रहेछ अलिकति, अनि मैले दुई तिनवटा टिपेर ल्याएँ। अनि यसरी चाहिँ मैले फ्राई गरेको छु। तर नानीले चाहिँ खान्छ खाँदैन थाहा छैन, म चाहिँ नखाम भनेको थिएँ। अब नानीले खाएन भने चाहिँ खानुपर्ने हुन्छ। खाना चाहिँ त्यत्तिकै वेस्ट गर्न चाहिँ मलाई मन लाग्दैन साथीहरू, अनि म चाहिँ खान्छु। भेन्डी चाहिँ एकदम चकना भएको छ है साथीहरू। के भएको मलाई आज चकना चकना भन्न मन लागिरहेको छ। यहाँ हेर्नु त, वा यम्मी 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 हैन। देखो ना देखो ना गाइस, देखो ना ये क्या है, ये त फ्राई राइस है रे बाबा। ओके साथीहरू, अहिले अब एकछिनमा भेटौँ है त। म मुमालाई खाना दिन्छु साथीहरू, अनि त्यसपछि भेटौँला है। जे गरे जसो गरे पनि ठिक्क हुन्छ क्या त्यतिखेर चाहिँ। अब मुमालाई चाहिँ खाना खुवाइहाल्नु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ जे गरे पनि जसो गरे पनि आफ्नै इच्छा है। बाई बाई, एकछिनपछि भेटौँला। बाई बाई त होइन, एकछिनपछि भेटौँला। हस्। साथीहरू देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ छ मेरो फ्राई राइस, एकदम सिम्पल फ्राई राइस हो। यो चाहिँ मैले एकैछिनमा बनाएको फ्राई राइस हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ साथीहरू है, पन्यु देख्न सक्नुहुनेछ। यो पन्यु चाहिँ लगभग 55-56 वर्ष पुरानो पन्यु क्या, पित्तलको पन्यु। यो चाहिँ त्यति पुरानो पन्यु क्या यो चाहिँ। यहाँ 55-56 वर्ष भनेपछि त मेरो मम्मी सँगसँगैको, मेरो मम्मी जन्मिनु हुँदाखेरि यो किन्नु भएको रहेछ क्या हाम्रो देमाले चाहिँ होइन। मैले चाहिँ फ्राई गरेको थिएँ यहाँनिर यसरी अघि नै देख्न सक्नुभयो तपाईँहरूले। अनि यो चाहिँ मेरो लागि हो। अनि नानीले चाहिँ नखाने रे क्या, मलाई थाहा थियो नानीले खाँदैन होला भनेर, तर पनि अब म यसलाई चाहिँ खानेवाला छु यहाँनिर राखेर साथीहरू होइन। त्यस्तो गर्नुहुन्न भनेर थाहा छैन, थाहा छ कि छैन। अनि पक्कै पनि साथीहरू यहाँनिर चाहिँ मेरो ओठ फुल्लिएको देख्नुभयो होला। अहिले भर्खरै नानीले चाहिँ म यता यस्तो फर्किएको उता मुमालाई खाना दिन जाँदाखेरि अनि नानी चाहिँ कपी च्यातेछ क्या त्यहाँनिर। अनि फोहोर बनाएछ, यस्तो फोहोर कसले बनाउँछ भनेर कराएको मैले। अनि उसले चाहिँ टिपेर यस्तो उठ्ने हुँदा म पनि यता फर्किने हुँदाखेरि चाहिँ यहाँ ड्याङ्गै ठोकियो क्या। अब यहाँनिर चाहिँ सुन्यो, यहाँ
अनि अन्त यस्तो गर्नुहुन्छ, अन्त यस्तो गर्नुहुन्छ, अनि
ठोक्यो अनि
म चाहिँ यस्तो उठाएको थिएँ अनि
यसरी चाहिँ ठोक्यो भनेर देखाउँदैछ क्या उसले चाहिँ फेरि।
यसरी उठाउँदै थिएँ।
अनि मेरो चाहिँ यहाँनिर सुन्निसक्यो होला है साथीहरू, सुन्यो मेरो यहाँ कस्तो देखेको छ यहाँ?
अनि
यहाँ हेर न, यहाँ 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 कस्तो देखेको छ? मलाई अप्ठ्यारो भइसकिसक्यो। यताभित्र चाहिँ यस्तो भएछ क्या साथीहरू। देख्न सक्नुहुनेछ मेरो खाना है, फ्राई राइस छ। अनि त्यसपछि यहाँनिर सुँगुरको मासुमा पल्किने भने जस्तै है, यहाँनिर यो चाहिँ सुँगुरको खुट्टाको हड्डीको अचार बासी भातसँग यस्तो मिठो हुन्छ कि साथीहरू, यस्तो मिठो हुन्छ। हाम्रो कौशिला दिदीले चाहिँ यस्तो मिठो अचार पकाउनुहुन्छ कि मलाई चाहिँ कौशिला दिदीले पकाउनु भएको अचार चाहिँ असाध्यै मिठो लाग्छ। कति मिठो पकाउनुहुन्छ क्या। अनि हाम्रो चामथाङको भाउजूले पनि कति मिठो अचार पकाउनुहुन्छ है। अनि रोटी पनि कस्तो मिठो पकाउनुहुन्छ क्या चामथाङको भाउजूले चाहिँ। तर मलाई चामथाङ जान मनै लाग्दैन। कोची कोची क्या साथीहरू, कोची कोची खानुपर्ने है। मासुहरू पनि यति यति क्या, आफ्नो पेटमा अटे जति पो खाइन्छ। आयो, आफ्नो पेटमा अटे जति पो खाइन्छ त होइन, नअटेको चाहिँ कहाँ खानु। यो पनि मैले सुँगुरको खुट्टाको अचार पनि अस्ति बनाएको थिएँ क्या मैले, देमाले बनाउन भनेर बनाएको थिएँ मैले, तर खाइसकिसकियो। तर पिरो धेरै नहालेर बनाएको थिएँ कि, त्यही भएर खपेन क्या साथीहरू। मरे यस्तो हात गल्यो साथीहरू, यस्तो हात गल्यो। हाम्रो प्लान्ट चाहिँ त्यहाँनिर देख्न सक्नुहुनेछ।
मरेर अस्ति मऱ्यो कि, अनि त्यही भएर फेरि अर्को ल्याएर मैले हालेको थिएँ यहाँनिर। अनि त्यो पनि पुरै त्यो फेदफेदमा चाहिँ कुहिएछ क्या साथीहरू। अनि अघि बिहान पानी चेन्ज, अघि बिहान अनि फेरि पानी चेन्ज गरेर मैले राखिदिएको छु। अनि सर्यो भने सर्यो, सरेन भने नो टेन्सन, टेन्सन छैन, तल छँदैछ, तलबाट भाँचेर लिएर फेरि राख्नुपर्ने हुन्छ। बोल्दा बोल्दै के के बोलिहाल्छु क्या साथीहरू, अनि त्यति पनि साह्रो चाहिँ बोल्नु आउँदैन कि। अनि आजको भिडियोमा चाहिँ एकदम म एक्लै मात्रै बोलिराखेको छु। भिडियो त 5 बजे त स्टार्ट गरेको साथीहरू, जे जस्तो हुन्छ त्यस्तै हालिदिन्छु ल, हेरेर साथ दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ।
देख्न सक्नुहुनेछ साथीहरू तपाईँहरूले। यो चाहिँ यस्तै हो, मडक मुडुक बनायो, पराक पुरुक बनायो, अनि त्यसपछि चाहिँ त्यो अब मुमाको झुल लगाइदिनु पर्नेछ साथीहरू। अब मुमाको झुल लगाइदिने अनि पराक पुरुक पार्ने हो, अनि त्यही हो साथीहरू होइन। अनि आजको भिडियो के कस्तो लाग्यो, 5 बजे त मैले स्टार्ट गरेको भिडियो पनि होइन साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, अनि हेरेर साथ दिनुहोला, स्किप नगरिकन हेरिदिनु होला, अनि भरिपूर्ण मायाले भरिदिनु होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई हजार मुरी धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ। ओके, बाई बाई। फेरि पनि भेटौँला साथीहरू। हजुरहरू सबैजनालाई माया, बाई बाई।